आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज हामीले सोही क्रममा खास गरी पछिल्लो समय बन्दै गरेको मधेस केन्द्रित दलहरूको एलायन्स र पिपुल्स प्रोग्रेसिभ पार्टीका गतिविधि लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति हाम्रो स्टुडियोमा आज अतिथिको रूपमा आउनुभएको छ डाक्टर शिवजी यादव, जो संविधान सभाको सदस्य समेत भइसक्नु भएको छ। त्यसबेला पार्टीको सचेतक समेत भएर आफ्नो भूमिका निभाइसक्नु भएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर यादव, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद, धन्यवाद।
हजुर, पछिल्लो समय यहाँ आफू वरिष्ठ उपाध्यक्ष भएर हृदय त्रिपाठी जो पूर्व मन्त्री हुनुहुन्छ उहाँ अध्यक्ष रहेर पिपुल्स प्रोग्रेसिभ पार्टी गठन गर्नुभयो।
हजुर,
पार्टी त गठन गर्नुभयो तर त्यति चर्चामा गतिविधि गरेर देखिन्न नि, के गर्दै हुनुहुन्छ?
अब यहाँले भन्नुभएको सही कुरो हो। अब पार्टी गठन गरेपछि अब यो राजनीतिक वृत्तमा हाम्रो यो अहिले चर्चाको विषयमा नहुनुको मुख्य कारण के भनेदेखि हामी चाहिँ एग्रेसिभ रूपमा चाहिँ सङ्गठन विस्तारमा तल त्यति लागेनौँ।
हजुर
मूल कुरो केन्द्रको राजनीति जुन छ हाम्रो संविधान सभादेखिको त्यतिखेरदेखिको त्यो बल्झिएको राजनीति, त्यसलाई मूल धारमा ल्याउनलाई र त्यसलाई चाहिँ त्यहाँको समस्यालाई समाधान गर्नलाई एउटा मुख्य भूमिका केन्द्रमा चाहिँ भूमिका यी जति दलहरू छन् त्यो सबै दलको बिचमा एउटा सहकार्यको वातावरण बनाएर यसले कसरी सँगल्याउने, त्यसमा चाहिँ बढी हाम्रो चाहिँ केन्द्रीय अध्यक्षजीको चाहिँ नि भूमिका निर्वाह भएकोले र उहाँको चाहिँ राजनीतिक जीवन लामै चाहिँ नि उहाँको त्यो रहेकोले उहाँ चाहिँ त्यतापट्टि बढी फोकस भएर बढी त्यता केन्द्रित हुनुभयो र त्यही कुरो वास्तवमा सत्य पनि देखिएको छ, सही पनि देखिएको छ।
हजुर हजुर
किनभने अहिले जुन किसिमले चर्चामा आएको छ संविधान संशोधनको कुरो हो, यो चाहिँ कुरोलाई हामी समातेर यतापट्टि केन्द्रमा लानलाई र त्यसमा चाहिँ हामी मधेस केन्द्रित दलहरू जुन छन् र हामीले गठन गरेको दलको जुन उद्देश्य हो त्यसको मूल उद्देश्य प्राप्त गर्नलाई नि यहाँ बढी फोकस गर्नुपर्छ।
हजुर
त्यसपछि मात्रै हाम्रो एजेन्डा अगाडि जुन छ त्यो अगाडि त्यो एजेन्डामा चाहिँ नि मानिसहरूले नि त्यो त्यतापट्टि ध्यान दिने त्यो समय आउँछ र त्यसपछि सङ्गठन बनाउनलाई पनि सहज हुन्छ भन्ने हिसाबले हामी चाहिँ नि अहिले त्यही हिसाबले लागेका छौँ।
हजुर
र अब चाहिँ नि यहाँहरूले छिटै, यहाँले जुन भन्नुभयो चर्चा सुनिराखेका छैन, त्यति चर्चामा छैन, अब छिटै यहाँहरूले चर्चामा सुन्नुहुनेछ।
हजुर हजुर। भनेपछि तपाईँहरूको जस्तो पार्टी गठनको मुख्य उद्देश्य र मुख्य एजेन्डा के थिए? के एजेन्डा उठाउनको लागि के उद्देश्यसहित गठन गर्नुभएको थियो?
होइन, मुख्य एजेन्डा त तपाईँले देखिहाल्नुभयो, संविधान सभाको कुरा यहाँले उठाउनुभयो। यो देशको त मूल राजनीति पछिल्लो समयको जुन लामो सङ्घर्ष पछि गणतन्त्र जुन हामीले स्थापना गऱ्यौँ, सङ्घीय गणतन्त्र जुन आयो नेपालमा, लोकतन्त्र आयो, यी समावेशीका कुराहरू सबै भए।
हजुर
यसमा जे संविधान सभामा सङ्घर्ष गर्दाखेरि यी सबै कोषबाट उपलब्धि जुन भयो, त्यतिखेर बाबुरामजीको कुरा म सम्झिन्छु।
हजुर
उहाँ चाहिँ नि आधी ग्लास खाली आधी ग्लास भरेको भनेर नि त्यो भनेर उहाँबाट त्यहाँबाट जुन हिँड्नुभयो नि, र उहाँले एउटा नयाँ शक्तिको रूपमा चाहिँ उहाँले एउटा पार्टीको निर्माण गर्नुभयो हो।
हजुर
वास्तवमा उहाँले भनेको कुरो सही हो। त्यतिखेरका पुराना शक्तिहरू, पुराना जुन दलहरू छन् तिनीहरूले जुन सङ्घर्ष गरेर एक ठाउँमा जुन ल्याए, त्यसपछि अब नयाँ किसिमले अब राजनीतिक नेतृत्वहरू, दलहरू, यीहरू नयाँ किसिमले काम गर्नुपर्ने, त्यसमा चाहिँ नि जोस जागर मधेस केन्द्र तर्फबाट आएका दलहरू जुन थियो त्यसका मुद्दा उठाएर, मधेसको मुद्दा उठाएर, आदिवासी जनजातिको मुद्दा उठाएर यी परिवर्तनकारी शक्तिहरू जुन थिए त्यसमा एक किसिमको जुन नैराश्यता देखिएको थियो र तिनीहरू जुन डाइभर्ट भएका थिए सत्ताको राजनीतिमा, उहाँहरू जुन एक किसिमले चाहिँ यो मूल धारलाई बिर्सिनु भएको थियो, त्यसमा चाहिँ हामीले नि यसलाई जोड दिएर कमी कमजोरी के हो त्यसलाई चाहिँ हामी सुधार गर्नलाई हामी अगाडि एउटा दलै खोलेर जानुपर्छ।
हजुर
किनभनेदेखि त्यतिखेरका जुन आएका दलहरू थिए त्यसका नेतृत्वहरू त्यो दलमा भएका जुन छन् नि विभिन्न किसिमका त्यहाँ चाहिँ जुन समस्याहरू थिए त्यसले जनताहरू चाहिँ अलिक दिग्भ्रमित भइरहेका थिए। त्यसले गर्दा उनीहरूको जनताहरूको चाहना नयाँ मानिसहरू अगाडि आउन्, नयाँ दलहरू अगाडि आउन् भन्ने एउटा चाहिँ हामीहरूले भिजुअलाइज गरेर त्यो नयाँ शक्तिको रूपमा हामी चाहिँ मधेसमा अगाडि आयौँ।
हजुर। अब प्राय खास गरी संविधान सभाबाट संविधान जारी भइसकेपछि मधेसका मुद्दाहरूलाई ठिक किसिमले यो संविधानले सम्बोधन गर्न सकेन भनेर यहाँ मधेसका मुद्दाहरू उठाउँदै आएका दलहरूले मधेस बन्दको आह्वान गर्नु हो, आम हडताल गर्नु हो, ठुलो मेची महाकाली साङ्लो प्रदर्शनदेखि नाकाबन्दी, नाका धरना लगायतका गतिविधि गर्नु हो। तर यी सबै गर्ने अनि चुनावमा जाने, चुनावमा केही सिट आएपछि फेरि सत्ता पाउँदा बित्तिकै सबै एजेन्डा बिर्सिने, त्यस्तो व्यवहार भयो, अलि द्वैत चरित्र भयो मधेसवादी दलहरूको, मधेस केन्द्रित दलहरूको भनेर पनि जनताले भन्छन्। यहाँले चाहिँ के भन्नुहुन्छ यसलाई, कति सत्य?
एक्जेक्ट हो, यहाँले जुन भने जनताले भने यहाँले भनेको कुरा सही कुरो हो। यी सब घटनाहरू भएका हुन्, यी क्रियाकलाप दलहरूले गरेका हुन् र सरकारमा नगएको पनि होइन, सरकारमा गएको पनि हो। दल भइसकेपछि राज्यको उपस्थिति त्यसमा जानुपर्ने हुन्छ, जान्छ, तर त्यहाँ गएपछि गर्यो के त्यो दलले, काम कसरी गर्यो, जनताले डेलिभरी दियो कि दिएन, मुख्य कुरा त्यो हो।
हजुर
जनताको गुनासो कहाँ के हो भनेदेखि उनीहरूले डेलिभरी दिन सकेन।
हजुर
उनीहरू जति सङ्घर्ष गरे त्यो सङ्घर्षलाई उच्च मूल्याङ्कन गरेकै थियो जनताले, तर यहाँले भने जस्तै त्यस अनुसारको जुन म्यान्डेट पायो र सत्तामा गयो, सत्तामा गइसकेपछि त्यहाँ चाहिँ व्यक्तिगत स्वार्थमा नेतृत्ववर्गहरू, मन्त्री कति बने तिनीहरू, यी सब किसिमले त लागेपछि निश्चित रूपमा त्यसको मार त दलैले खान्छ, दलैले भोग्छ र त्यसको चाहिँ अगुवा जुन नेता हुन्छन् त्यसको जिम्मेवारी उहाँले नै लिनुपर्ने हुन्छ।
हजुर।
हो, यही सब कारणले यहाँ चाहिँ नि तपाईँले जुन भन्नुभयो दल किन खोलियो भनेपछि नि हामी जहाँ सङ्घर्ष गरेका थियौँ त्यहाँ चाहिँ यी समस्याहरू देखिएर जनताहरू पनि नि अलि अविश्वास गर्ने खालको वातावरण भएपछि यसलाई अब नयाँ ढङ्गले चिर्नलाई हामी अगाडि सर्नुपर्छ भनेर हामी चाहिँ नि आँट गरेर अगाडि चाहिँ बढेका छौँ। यहाँले भने जस्तो नि त्यो वास्तवमा त्यतिखेरको त्यसमा चाहिँ जनताको बुझाइ त्यस्तो भयो, कमी कमजोरी पनि त्यतिखेरका दलहरूबाट भए, तर त्यतापट्टि त्यसलाई नकारात्मक किसिमले समाजमा फैलाउनलाई सबभन्दा बढी त्यहाँ रोल फेरि यो भ्रामक प्रचारबाजी यी ठुला बनाउँदा यी दल जो राजतन्त्र गइसकेपछि त्यसपछि यो गणतन्त्र लोकतन्त्र आएपछि अब त हामी यहाँका राजा हामी भयो भन्ने खालको एक किसिमको उहाँहरूमा जुन दम्भ पलायो अनि उहाँहरूले कोही चाहिँ कुटिल चाल र कुटनीतिले गर्दाखेरि यस्तो किसिमको जनतामा भ्रम चाहिँ फैलिन गयो, जो वास्तवमा सत्य, यो अर्ध सत्य हो, पूर्ण सत्य चाहिँ होइन।
यहाँहरू खास गरी मधेसका मुद्दा उठाउने दलहरूमाथि अर्को एउटा के आरोप लाग्छ भने यी दलहरू छिमेकी बढी भारतबाट परिचालित छन्, आन्दोलन गर भन्दा आन्दोलन गर्छन्, सत्तामा जा भन्दा सत्तामा जान्छन्, कहिले फुट्छन् कहिले जुट्छन्, यति धेरै जुटफुट पनि हुन्छ, त आफ्नो विवेकले भन्दा दक्षिणको इसारामा हुन्छ भनेर आरोप लाग्ने गर्छ। यो आरोपमा केही सत्यता छ कि आरोपको लागि आरोप हो कि के होला यसले?
अब यो सब कुरो कस्तो छ भनेदेखि अब हामी निश्चित रूपमा त्यहाँ मधेस भारतसँग जोडिएको ठाउँमा भएपछि हाम्रो व्यक्तिगत सम्बन्ध शादी बिहे बारी पुस्तौँदेखि चलिआएको हो, त्यसलाई यतापट्टि भ्रामक प्रचार गरेर हामी उनीहरूबाट, भारत सरकारबाट, तिनीहरूबाट सञ्चालित भएर राजनीतिक दलै हामी त्यसरी चलाउँछौँ भन्ने जुन भन्ने गरिन्छ नि, यो बिल्कुलै गलत हो, निराधार हो।
हजुर हजुर
किनभनेदेखि वास्तवमा भन्नुहुन्छ भनेदेखि हामी चाहिँ नि राज्यको कुन भूमिकामा छौँ र? हामी त विशुद्ध आफ्नो स्थानीय माग, हामी आफ्नो माग देशमा चाहिँ आफ्नो पहिचानको मुद्दा लिएर सबभन्दा पहिले त हामी नेपाली हौँ, हामी पनि नेपाली हौँ, एक नम्बरको नागरिक नेपाली, हाम्रो चाहिँ नि मान्यता त्यो सरह चाहिँ नि मर्यादा होस्, मान्यता होस् र हामी पनि नागरिक सरह चाहिँ नि व्यवहार राज्यबाट पाऊँ भन्ने सङ्घर्ष गर्नलाई यसमा चाहिँ नि यो हाम्रो सङ्घर्षको लागि कुनै विदेशीले हामीलाई गरिदिनु पर्ने किन?
हजुर।
यी चाहिँ नि म चाहिँ नि बुझ्दिनँ किन मानिसहरूले यसरी सोचिदिन्छन्। हो, यदि राज्यको हिसाबले प्रभाव पार्नलाई हो भनेदेखि त्यो शक्ति त हामी बाहेकका जुन ठुला बनाउँदा दलहरू छन् केन्द्रका, तिनीहरू नै काङ्ग्रेस भए, एमाले भए, माओवादी भए, यिनीहरूलाई नै त्यो भारतले नै यदि चलाउने हो भनेदेखि र भारतले नै सहयोग गर्ने हो भनेदेखि त उहाँहरूको त यी दलहरूको ती राज्यसँग, छरछिमेकसँग, कुनै दलसँग, अन्तर्राष्ट्रिय शक्तिसँग त्यहाँ चाहिँ त्यो हुनुपर्ने हो। हाम्रो त यसमा के नै हामी राज्यमा त्यस्तो प्रभाव पार्न सकेका छौँ र सक्छौँ जसले गर्दा त्यो विदेशीलाई अथवा कुनै छिमेकी शक्तिलाई कसैले फाइदा होस्। कसैले यत्तिकै लगानी त गर्दैन, यत्तिकै सहयोग त गर्दैन, आफ्नो सहयोग आफ्नो स्वार्थको लागि गर्छ। भनेपछि यहाँ त हाम्रो स्वार्थको लागि, व्यक्तिगत मधेसको स्वार्थ, मधेसको एजेन्डाको लागि भारतलाई के यहाँ फाइदा? यसबाट त केही हुँदैन राजनीतिक। त्यसले गर्दा नि यो आरोपमा कुनै पनि किसिमको सत्यता छैन, एकदम मिथ्या हो। यो चाहिँ भ्रामक वा अनुहारले हामी चाहिँ नि बिहारको छेउमा बस्ने बिहारको अनुहारसँग, युपीमा बस्ने युपीको अनुहारसँग नि मिल्ने भएपछि यहाँ चाहिँ भन्ने चाहिँ चलन त्यसरी हो, जो कि सरासर गलत हो।
अब यहाँहरू साँच्चै मधेसका मुद्दा, एजेन्डा, समस्या समाधान गर्न चाहनुभएको हो भने त एक ढिक्का भएर अगाडि बढ्नुपर्ने नि। तर यहाँहरू त फुट्या फुटै मधेसमा अहिले दर्जनभन्दा बढी मधेसका मुद्दा उठाउने दलहरू छन्। यो तितर बितर किन हुनुभएको त? व्यक्तिगत स्वार्थ, जुवाको लडाइँ के हो?
यहाँ जुन यहाँले भन्नुभयो हो, वास्तवमा चाहिँ नि आन्दोलनबाट आएपछि र संविधान सभामा जुन किसिमले सबै त्यहाँ आए, त्यहाँ आएर धेरै कुरा नि त्यहाँ क्लियर भयो। वास्तवमा चाहिँ नि राज्य यस्तो अवस्थामा आयो, यहाँ मधेसबाट सङ्घर्ष गरेर आएका मधेसी थिए, जनजाति पहाडबाट आएका जनजाति थिए, यहाँ देशको विभिन्न मुद्दाहरू थियो र सबैको त्यहाँ चाहिँ मिलन भएपछि त्यहाँ चाहिँ हो यो देशमा समस्या मधेसीलाई मात्रै होइन रहेछ, आदिवासी जनजाति तिनीहरूले पनि रहेछ।
हजुर
भनेपछि यहाँ चाहिँ नि समस्या उठान गर्ने मान्छेको हो, समस्या बनाउने मान्छेको हो, यो देशको समस्या समाधान चाहिँ कसले गरेका छैन भन्ने कुरो नि निर्क्योल त्यहाँ संविधान सभामा आउँदासम्म त त्यतिखेरको पुराना सत्ता जसलाई चाहिँ पाखा लगायो संविधान सभाले, तर अब सँगै लिएर जानलाई यो समस्यालाई समाधान गर्नलाई त हामी सबैले मिलेर गर्नुपर्ने हो।
हजुर।
त्यो गर्ने बेलामा जब सङ्घर्ष सुरु हो,
डाक्टर साहब, यहाँले मधेसका मुद्दाहरू उठाउनको लागि मधेसमा केन्द्रित दलहरू बनेको, आफूहरू पनि त्यसमै लागेको बताउनु हो, तर सत्तामा नपुगुन्जेल मधेसका मुद्दा उठाउने, सत्तामा पुगिसकेपछि आफ्नो स्वार्थको लागि ती सबै बिर्से भन्ने आरोप छ नि, यसमा सत्यता कति छ?
फेरि यहाँले जुन भन्नुभयो नि, अब यो सबै सत्यता भन्दा पनि यो दलहरू, ठुला दलहरू जुन छन् यी तिनीहरूले नि त्यस्ता किसिमको भ्रम फिजाउने हो र केही कमी कमजोरी चाहिँ नि यी दलहरूबाट पनि नि भएको हो।
हजुर हजुर
किनभनेदेखि तिनीहरू सत्तामा आएपछि जनताको मुद्दा जुन छ त्यसलाई डेलिभरी के चाहना छ, कम्तीमा दीर्घकालीन जुन समस्या छ हाम्रो मुद्दा दलहरूको त्यसलाई सम्बोधन गराउन नि सङ्ख्यागत हिसाबले नसके तापनि स्थानीय लोकल केही समस्या हुन्छन् जो तात्कालीन समस्या हुन्छन् त्यो पनि त एड्रेस गर्नलाई जनताको नेता भएर आइसकेपछि दलहरूले त्यतापट्टि गर्नुपर्नेको सट्टा केही स्वार्थ समूह र केही आफ्नो व्यक्तिगत स्वार्थमा लागेको भान भएपछि मानिसहरूले त्यस्ता चाहिँ त्यो आरोप लगाउँछन्। केही सत्यता हो, तर वास्तवमा यो कमी कमजोरी भनेको मधेस केन्द्रित मात्रैमा होइन, यो यहाँको राजनीतिक सबै दलमा यी कमी कमजोरी छन्।
हजुर।
यही कमी कमजोरीको नियतले गर्दाखेरि हाम्रो यो देशले यो अवस्था भोगिरहेको छ।
अनि आफ्नो एजेन्डा उठाउन त एकीकृत भएर एक ढिक्का भएर जानुपर्ने, अनि टुटफुट हुने किन त? एजेन्डा मिल्ने, एउटै हुने, टुटफुट हुने भएपछि पद जुङ्गाको लडाइँ वा व्यक्तिगत टकराव त्यसको लागि हो कि?
होइन, पद जुङ्गाको लडाइँ भन्दा पनि नि मैले भने नि यहाँ चाहिँ त्यो सङ्ख्यागत हिसाबले बल पुगेपछि त्यसमा त्यो देशको समस्या समाधान गर्नलाई यिनीहरूले आफ्नो हक हितको लागि यिनीहरूको जोड बल पुग्ला भनेर त्यसमा चाहिँ ठुला दलहरूले चलखेल गरेर त्यहाँ चाहिँ नि फोड्ने काम चाहिँ नि गर्छन्।
ए हजुर,
त्यो चाहिँ
भनेपछि पार्टी फुटाइदिए हुन्, आफूले फुटाएको होइन।
पार्टी चाहिँ आफूले फुटाउनु भन्दा पनि बढी चाहिँ फुटाउने नै हुन् बाढीले, किनभने त्यो पटक पटक देखिएको हो। सबभन्दा त तपाईँको अब यो पछिल्लो समयमा जुन किसिमले त्यो पार्टी फुटाउँदाखेरि देखियो नि त, हाम्रो बाबुरामजी, उपेन्द्रजी र महन्तजीको पार्टी फुटाउँदाखेरिको त्यसले त छरपष्ट छ।
हजुर हजुर। उपेन्द्रजीहरू।
र त्यो तपाईँले हिस्ट्री पल्टाएर हेर्नुभयो भनेदेखि यो पार्टीलाई मान्यता दिनलाई पनि पार्टीको त्यतिखेरको त्यो एउटा त्यो दलको जुन कानुन थियो त्यो कानुनले नमिल्ने भएपछि त्यसलाई चाहिँ एउटा अध्यादेश ल्याएर यो पार्टीहरूलाई नि मान्यता दिने भनेपछि यसबाट त प्रष्ट छ यो राज्यले नि यस्तो किसिमको चाहेको छ, यो मुद्दा सम्बोधन गर्न खालको एउटा स्ट्रेन्थ बन्न खोज्छ खोज्छ, त्यसपछि त्यसलाई चाहिँ नि धक्का दिने, तोडिदिने, टुटफुट गरिदिने।
हजुर हजुर हजुर। प्रचण्डले त सिन्धुलीमा भन्नुभयो जसपा हामीले फुटाएको अशोकजीहरूलाई हामीले राख्यौँ भन्ने सङ्केत त उहाँले दिनुभयो।
होइन, त्यो त तपाईँले त्यसपछिका घटना हो, पछिल्लो या तपाईँले ठिक याद दिलाउनु भयो।
हजुर
जुन कुरो अहिले अदालतमा मुद्दा चलि नै रहेको छ त्यो अहिले निर्केलै भएको छैन भनेपछि नि उहाँहरू कुन किसिमले गर्नु हुँदो रहेछ भन्ने कुरो त थाहा भयो।
हजुर।
तर प्रचण्डजीले यो जुन गर्नुभयो त्यो चाहिँ ब्लन्डर गर्नुभयो। किनभनेदेखि प्रचण्डजी आफै पनि त्यही मधेस केन्द्रित मुद्दा जुन छ, मधेसका दलहरूले उठाएको मुद्दा एक्ज्याक्ट त्यही मुद्दाहरू उठाएर, त्यस्तै मुद्दाहरू उठाएर उहाँ आदिवासी जनजाति देशको चाहिँ नि यी समावेशिताको मुद्दा यही उठाएर माओवादी पार्टी चाहिँ स्थापित भएको हो। र त्यही पार्टीको त्यो मुद्दालाई जब अलिकति सङ्कल्पित भएर बाबुरामजी जब त्यहाँबाट निस्किसकेपछि फेरि एउटा नयाँ शक्तिको रूपमा अगाडि बढ्नुभयो र उहाँलाई यसमा चाहिँ नि जोडबल गर्न थाल्नुभयो गर्न त्यसपछि उहाँले चाहिँ नि त्यतापट्टिको जुन उहाँहरूसँगको सम्पर्क सम्बन्ध भएर त्यो लाइनको भनौँ न एउटा चाहिँ विकास हुने वातावरण जुन बनिरहेको थियो त्यसमा भाँजो हाल्नलाई उहाँले त्यो काम गर्नुभएको हो र त्यतिखेर त्यो दल फुटाउनु भएको हो।
अनि अहिले पछिल्लो समय यहाँहरू मधेस केन्द्रित दलहरू, मधेसको मुद्दा उठाउने दलहरू लगायतको एउटा एलायन्सको पनि गृह कार्य गरिरहेको हामीले समाचार माध्यमहरूमा पढ्न पाउँछौँ, नेताहरूले हामीलाई भन्नुहुन्छ। यहाँ पनि त्यो कार्यदलमा रहेर गृह कार्य गरिरहनु भएको छ, कहाँ पुगेको छ गृह कार्य, कस्तो हुँदैछ?
एकदम सही कुरो, अहिले एकदम तत्कालीन कुरो उठाउनु भयो यहाँले। यो यसमा चाहिँ हामी निर्वाचन सकिएपछि तत्कालै त्यतिखेरदेखि यो महसुस हामीले गरेका थियौँ र तत्काल निर्वाचनपछि एउटा जुन यहाँ सरकार निर्माणको धङधङ्गी हुन्छ त्यो बेलामा यी सब काम गर्नलाई गाह्रो हुन्छ, निर्माण भइसकेपछि त्यसपछि अगाडि हामी बढौँला भनेर 6 महिना निर्माण भएपछि सरकारको भनौँ न आजभन्दा नि झन्डै एक वर्ष पहिल्यैदेखि हामी यतापट्टि लाग्यौँ।
हजुर
9 महिना पहिले हामी चाहिँ 3वटा दलसँग नि सहकार्यको चाहिँ सहमति गर्न पनि भ्यायौँ।
हजुर
त्यसमा तमलोपा र वृखेश चन्द्रलालजीको पार्टी तमलोपा र हाम्रो सीके राउतजीको पार्टी जनमत र हामी जनता प्रगतिशील पार्टी 3 जनाको चाहिँ हाम्रो एक किसिमको सहमति बन्यो, हामी चाहिँ सहकार्य गर्ने भनेर।
हजुर हजुर।
तर हाम्रो चाहिँ नि यो त्यही बेलामा यी सरकारभित्र जनमतको अलिकति उहाँको मधेस सरकारमा उपस्थितिको कुरो चलिरहेकोले उहाँ चाहिँ त्यतापट्टि अलिकति व्यस्त हुनुभयो र एउटा सरकारलाई हटाउने मधेस केन्द्रितलाई अर्को नै आउने भनेपछि आउने त त्यतैबाट हो भनेपछि त्यतिखेर एउटा चाहिँ सहज वातावरण सबैलाई एक ठाउँमा आउने नबनिसकेकोले त्यतिखेरै हामी चाहिँ सबै एक ठाउँमा आउन सकेनौँ र त्यो समय अलिकति बित्दै गयो र आजको दिनमा आएर भनौँ न आजभन्दा एक महिना पहिला यो कुरो अलि परिपक्व भयो र हामी लुज एलायन्सको रूपमा सरकारमा भएको सरकारमा हुनुहोस्, पार्टीबाट त त्यो मधेसबाट नि विस्थापित एउटा सरकार प्रदेश सरकारको अर्को आउँछ, त्यो प्रक्रिया हो। त्यसको चाहिँ तिक्ततालाई हाम्रो मूल एजेन्डा जुन छ त्यसमा चाहिँ न यो चाहिँ एउटा लोकल एक किसिमको समस्या हो र यसलाई चाहिँ एजेन्डा हो, त्यसलाई चाहिँ थाती राखेर हामी चाहिँ राष्ट्रको लागि जनताको लागि एक ठाउँमा एक ढिक्का भएर कसरी अगाडि भएर जुन मुद्दाहरूमा हाम्रो सहकार हुन सक्छ त्यसमा चाहिँ हामी एक ठाउँमा बसेर एउटा लुज एलायन्स गरेर बढाउँ र त्यसैले चाहिँ अगाडि ठोस रूप लिँदै गएपछि अगाडिको निर्वाचनसम्म हुन्छ अथवा जे होला यो देशले चाहिँ जे यो देशको जनताको जे माग होला त्यतिखेर एउटा चाहिँ राष्ट्रिय सहमतिको वातावरण बन्दाखेरि हामी चाहिँ एउटा सशक्त शक्तिको रूपमा आफ्नो एजेन्डालाई स्थापित गर्नलाई शक्ति बनाएर हामी एक ढिक्का भएर अगाडि बढ्न सक्ने खालको शक्ति सञ्चयको उद्देश्यले हामी चाहिँ नि एउटा सहकार्यको सुरुवात गरेको छौँ। यो चाहिँ फर्स्ट स्टेजमा छ। अहिले हामी त्यसलाई एउटा कार्यदल बनाएर त्यसको कार्यदलभित्र पनि एउटा उपसमिति छोटो त्यसले चाहिँ अहिले हामी त्यसमा म छु, त्यसको चाहिँ अहिले ड्राफ्ट गर्दैछौँ।
कति ती दलहरूमा को को हुनुहुन्छ अहिले, कुन कुन दल हुनुहुन्छ, को को व्यक्ति हुनुहुन्छ?
दलमा चाहिँ अहिले तपाईँको जनता प्रगतिशील पार्टी भइहाल्यो, उपेन्द्रजीको पार्टी जसपा भइहाल्यो, हाम्रो अशोकजीको पार्टी जसपा नेपाल भइहाल्यो, महन्त ठाकुरजीको पार्टी लोसपा लोकतान्त्रिक समाजवादी पार्टी भइहाल्यो, तमलोपा वृकेश चन्द्रलालजीको पार्टी तमलोपा भयो, त्यस्तै जनमत पार्टी भयो हाम्रो सिकेजीको, त्यस्तै रेशम चौधरीजीको पार्टी नागरिक उन्मुखी पार्टी भयो र हाम्रो राजेन्द्र महतोजीको पार्टी जुन अहिले छ त्यो पनि नि पार्टी यसमा पार्टी अस्ति दर्ता भर्खर अस्ति दर्ता भयो, त्यो पनि नि यसमा आइसकेको छ। र एकदम एग्रेसिभली अहिले त्यो पार्टीले पनि नि आफ्नो सङ्गठन विस्तार गर्दैछ। हामी सबै सहकार्य गरेर अहिले यसमा लागेका छौँ। यसरी 8 दलमा 4वटा दल सरकारमा छ, एक दल सरकारलाई बाहिरबाट उपेन्द्रजीले दिनुभएको छ समर्थन, र हामी 3वटा सरकारमा नभएका दल छौँ। यसरी हामी चाहिँ कोही सरकारमा भएका, कोही सरकारलाई समर्थन गरेका, कोही सरकारमा बाहिर भएका। त्यही भएर अहिले यो पछिल्लो समयमा जुन अध्यादेश ल्याएर उहाँले भूमि सम्बन्धी जुन अध्यादेश ल्याउनु भयो त्यसमा एकदमै हामी चाहिँ नि यो आउटराइट रिजेक्ट गर्ने खालको चाहिँ नि यो अध्यादेश हो। यस्तो चाहिँ ल्याउनै हुन्न, यसले चाहिँ देशको वन जङ्गल विनाश गर्छ र त्यति मात्रै नभइकन यो देशको चाहिँ जो अहिले एउटा चाहिँ सन्तुलित डेमोग्राफी छ र यो मधेस पहाडको जुन एक किसिमको मुद्दा, यो चाहिँ जातीय उसले होइन, यो जातीय असहिष्णुताले होइन, पहाडको नागरिक र मधेसको नागरिकको एउटा जुन छ नि विचारले होइन कि यो चाहिँ राज्य सत्ताको विभेदले यो चाहिँ उब्जाएको, त्यसलाई चाहिँ जोड्ने बेलामा फेरि पनि राज्य सत्ताले त्यसलाई चाहिँ बल्झाउने किसिमले डेमोग्राफी नै मधेसको चाहिँ बदल्ने हिसाबले अहिले जुन अध्यादेश ल्याउनु भयो र त्यसरी चाहिँ नि अहिले जुन बसाइसराई यो अध्यादेश आएपछि जुन बसाइसराई भएर एक किसिमको चाहिँ कृत्रिम रूपमा चाहिँ नि त्यो समस्या बनाउनलाई त्यहाँ चाहिँ नि जुन किसिमको सोचले यो ठुला दलले गरेको छ, आफ्नो हाली मुहाली गरौँला मधेसमा अब र अन्य क्षेत्रमा, त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ यसमा एक ढिक्का भएर यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर एक किसिमको जुन आवाज उठायौँ त्यसमा सहमत भएरै अस्ति उपेन्द्र यादवजीले नि उहाँले आफ्नो हिसाबले उहाँले आफ्नो प्रतिक्रिया जाहेर गरि नै हो सक्नुभयो। अस्ति भर्खर महन्त ठाकुरजीले पनि नि आफ्नो प्रतिक्रिया दिनुभयो, विज्ञप्ति जारी गर्नुभयो। जनमत पार्टीले हाउसबाट बोलेकै छ र समग्र रूपमा हामी चाहिँ सबै 8 दलको एकमत छ यसमा। यो चाहिँ राष्ट्रघाती हो, मधेसघाती त हो नै हो, यो राष्ट्रघाती नै अध्यादेश हो यो।
अन्य दलहरूलाई पनि समेट्ने बारे केही त्यस्तो कुराकानी भएको छ कि?
हो। अब यो अन्य दलको यहाँले कुरा गर्नुभयो,
खास गरी पहाडतिर भएका वा अन्यतिर भएका अन्य राष्ट्रिय दलहरू पनि छन्, सरकारमा भएका नभएका।
अब यसमा चाहिँ राष्ट्रिय अथवा राष्ट्रियको जुन परिभाषा छ त्योभन्दा पनि राजनीतिमा लागेका अथवा वैधानिक हिसाबले जुन दल दर्ता भएका छन् सबै दल, सबै यो जुन हाम्रो मुद्दासँग सम्बन्धित सबै क्षेत्रका, मैले भने नि यसको चाहिँ एकदम मूल उद्देश्य भनेकै अहिले त्यो विखण्डन होइन कि जोड्ने, सबैलाई चाहिँ एक ठाउँमा ल्याउने र सबै मिलेपछि नै समस्या समाधान हुन्छ भनेपछि हामी पहिला आफू मधेस केन्द्रित दलहरू एक ठाउँमा हुने अनि एउटा बल पुर्याइ त्यो भइसकेपछि त्यसपछि अब यसमा विधि विधान बनाउने, यसको चाहिँ आफ्नो हामी त्यो ड्राफ्ट गर्दैछौँ, यसको चाहिँ आचार संहिता, यसको कार्यविधिहरू, अनि यो कार्यविधि तयार भइसकेपछि हाम्रो एजेन्डा भइसकेपछि त्यसबाट हामीले नि एउटा विधि प्रक्रिया अनुसार अरू दलहरूलाई पनि, अरू क्षेत्रको दलहरूलाई पनि, र यहाँले भर्खर सुन्नु भए पनि होला मधेसकै पनि केही अब दलहरू जो अब सम्पर्कमा अब त्यति चाहिँ नि लाइमलाइटमा हुँदैन, तपाईँले हाम्रै दलको बारेमा पनि भन्नुभयो त्यति सुनिएन, त्यस्तै तपाईँले जसरी सुन्नु भएन त्यस्तै हामीले पनि कति नसुन्या हुनसक्छ। त्यो दलले चाहिँ नि त्यो अहिले त्यहाँ फ्लोरमा होलान्, मधेसमा होलान्, पहाडमा होलान्, उहाँहरू पनि नि अब सम्पर्कमा आउनुहुन्छ र उहाँहरूलाई पनि समेट्ने हामी चाहिँ विधि प्रक्रियाले जब हामीले एउटा चाहिँ नि अध्यक्ष स्तरीय उसमा एक किसिमको सहमति भएर अगाडि हामी बढिसक्छौँ, त्यो बढिसकेपछि विधि प्रक्रिया अनुसार अरूलाई पनि हामी जोडेर अगाडि बढ्छौँ।
अब पछिल्लो समय यहाँले अघि पनि भन्नुभयो, सरकारले ल्याएको अध्यादेश यही मोर्चाका कारण वा एलायन्सका कारण पनि रोकिने अवस्था आयो भनेर समग्र सरकारकै गतिविधिलाई कसरी हेर्नुभएको छ त, काम कारबाहीलाई?
समग्र सरकारकै गतिविधिलाई त भने नि म यस्तो चाहिँ नि यति पाको नेता हाम्रो केपी शर्मा ओलीज्यू, किनभने उहाँको सम्पर्क सम्बन्धमा म लामै पनि राजनीतिक जीवन आफ्नो बिताएको छु र उहाँले योभन्दा पहिला पनि दुई दुईवटा चाहिँ नि कार्यकाल बिताएको, त्यसमा उहाँले गरेको डेलिभरी पनि देखेका छौँ। क्षमता उहाँसँग नि अपार छ, उहाँ will power भएको मानिस पनि हुनुहुन्छ।
हजुर।
तर यसपालि के हो कुन्नी, कता अल्झिनुभयो, कता अल्झिनु उहाँ चाहिँ नि उहाँ आफैमा चाहिँ नि आफै जुन केपी ओलीको आफ्नो जुन एक किसिमको क्षमता हो त्यो क्षमताविहीन जस्तो देखा पर्नु भएको छ। उहाँ चाहिँ एउटा चाहिँ छाया जस्तो नि मात्रै देखा परिराख्नु भएको छ। त्यसले गर्दा यहाँ चाहिँ कता कता मानिसहरूमा चाहिँ यस्तो विश्वास छ कि उहाँ यो केपी ओलीजी उहाँ चाहिँ एउटा प्रयोगको रूपमा मात्रै चाहिँ अहिले हुनुहुन्छ। अहिले जे जति छ त्यो प्रयोग चाहिँ उहाँलाई काङ्ग्रेस पार्टीले गरिरहेको छ र काङ्ग्रेसको त्यो उसमा चाहिँ नि उहाँ चाहिँ नि एउटा फसेर उहाँले डेलिभरी दिन नसकेको होइन, त्यस्तो अवस्था छ। त्यो कुरो त उहाँले विचार गर्ने हो। यस्तो जनतामा, आम जनतामा परिसकेको छ, त्यसले त्यसको घाटा भनेको भोलि त्यो उहाँको सङ्गठनले पनि सहने हो र समग्रमा यो समय बर्बाद भएको त सबै जनता, सबै राष्ट्रको लागि हो। त्यसले गर्दा यो राज्य अहिलेको सरकारको कुनै पनि काम जुन छ अहिले देखिएको यो राष्ट्र हितभन्दा पनि नि यो एकदम डेडलकको अवस्थामा राज्य चाहिँ छ र जनताको जुन चाहना छ, जति कुरो आए, जति यहाँ चाहिँ मूल कुरो अहिले भ्रष्टाचारको जुन कुराहरू उजागर भएको थियो त्यो सब कुरोलाई समाधान गर्नुको सट्टा त्यसलाई चाहिँ ढाकछोप गर्ने खालका कुराहरू नि यो सरकारबाट जुन भइरहेको छ, यसले चाहिँ जनतामा चाहिँ यही दलहरूप्रति वितृष्णा भएको छ। अब यो दलले त यो कुरो चाहिँ नि पहिल्यैदेखिको जुन ऊ थियो त्यसमा चाहिँ त्यो आगोमा घिउ थप्ने भन्छ नि, उहाँ आफ्नो चाहिँ नि यी दलहरू आफै आत्मदाह गर्ने खालको वातावरण उहाँहरूले बनाइराख्नु भएको छ। यसले चाहिँ घाटा उहाँहरूलाई नै हुन्छ। समग्रमा चाहिँ नि यसको निकासको लागि नयाँ शक्तिहरू, नयाँ दलहरू आउनुपर्छ अगाडि र त्यसैले चाहिँ नि भोलिको दिनमा चाहिँ नि यो देशको निकास दिन्छ।
सरकारले संविधान संशोधन, खास गरी दुईटा दल सरकार बनाउँदा पनि संविधान संशोधनको मुद्दा पनि उनीहरूको थियो, त्यसमा पनि सहमति गरेका थिए। यहाँहरूले पनि यो संविधान पूर्ण भएन, यसमा संशोधन गर्नुपर्छ भनेर पटक पटक उठाउँदै आउनुभएको छ। यो विषयमा के भइरहेको छ? सरकारसँग कुनै संवाद अहिले पछिल्लो समय अथवा ती विषयलाई कसरी उठाउँदै हुनुहुन्छ?
एक्ज्याक्टली मैले सुरुकै इन्टरभ्यूमा मैले जुन भने यहाँले मेरो दलको चाहिँ किन तपाईँहरूको दलको त्यो देखिएन भनेर भन्नुभयो नि, हो हामी दलले निर्माण गर्ने बेलामा यही कुरोमा केन्द्रित भएर जब अहिलेको अवस्था यस्तो किसिमको अवस्था चाहिँ संसदमा भयो, संसदमा भएपछि यी दुईटा ठुला दलको जुन सङ्ख्या आयो र माओवादीको सङ्ख्या जुन खुम्चियो, खुम्चिएपछि त्यसपछिको त परिवर्तनकारी शक्तिहरू एकदमै खुम्चेर सानो भए, जसले एड्रेस गराउनु पर्ने र जनताले म्यान्डेट यी दुईटा दललाई दिए भनेपछि अब कम्तीमा संविधान संशोधन गर्नलाई यी दुईटा दलले जोडबल गर्यो भनेदेखि मात्रै हुन्छ भनेपछि संशोधन त अग्रगामी हुन्छ भन्ने निश्चित रूपमा सबैको सोचाइ थियो र त्यही अनुसार हाम्रो अध्यक्षज्यूले पनि नि सुरुदेखि नै यी दुईटा दल, तिनटै दलसँग सहकार्य गरेर उहाँले वातावरण बनाउनु भयो र एउटा चाहिँ नि जुन कुरो यहाँ घोषित रूपमा आएको छैन, भित्री रूपमा एक किसिमको त्यस्तो कार्यदल जस्तो पनि बनाइदिनु भएको थियो र त्यो कार्यदलमा हाम्रो अध्यक्षजी पनि हुनुहुन्थ्यो, जुन आधिकारिक भनौँ न बाहिर घोषित थिएन र उहाँहरू चाहिँ नि एक किसिमले भित्र काम गरिराख्नु भएको थियो र त्यसैको 6 महिना वर्ष दिनको मेहनतको कारणले उहाँहरू चाहिँ नि यसरी हामी सबै एक ठाउँमा भएर अगाडि जान सक्छौँ भन्ने खालको नि त्यो एउटा चाहिँ नि त्यो जुन होमवर्क भएको थियो त्यो होमवर्कको उसमा चाहिँ उहाँहरूले संविधान संशोधन गर्ने एउटा एजेन्डा ल्याएर उहाँहरू अगाडि आउनुभयो।
हजुर।
हामी चाहिँ त्यही भएर हामी चाहिँ नि ए अब त चाहिँ के गर्नुहुन्छ कि भन्ने हामीले लागेको थियो, तर जब सत्तामा आइसक्नुभयो दुवैजना ठ्याक्कै त्यसको विपरीत त्यसलाई चाहिँ नि घात गर्ने खालको उहाँहरूले जुन काम गर्नुभयो र त्यसलाई चाहिँ ठ्याक्क घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि त्यसलाई त्यत्तिकै बन्द यो पेन्डोराज बक्सभित्र राखेर उहाँहरूले जुन अहिलेसम्म यो 6-7 महिना जुन सरकार चलाइसक्नुभयो त्यसले गर्दा अब जनतामा व्यापक शङ्का छ, यहाँहरूले संविधान संशोधन होइन कि त्यो खालि भन्ने मात्रै हो, किनभने त्यो संविधान संशोधनै गर्ने भए त त्यसको अगाडि त कुरा बढाउनुहुन्थ्यो नि। त्यही भएर
पछिल्लो समय त अब तत्काल हुन्न भन्न थाल्नुभएको छ।
हो अब तत्काल उहाँले जुन एउटा 87 सालमा अब संविधान संशोधन हुन्छ भन्ने किसिमको एक खालको जुन कुरा उहाँले ल्याउनु भयो आफ्नो पार्टीको मिटिङमा, त्यो पार्टीको मिटिङ यसलाई त्यो कुरोलाई सहेर अहिले पनि काङ्ग्रेस जस्तो पार्टी उहाँकै नेतृत्वमा सरकारमा कसरी बसिरहेको छ, मलाई त यही एकदम अनौठो कुरो लागिरहेछ।
हजुर।
किनभने आफ्नो आधिकारिक पार्टीको मिटिङमा जुन दलले त्यसरी आफूसँग सहमति गरेको कुरोलाई चाहिँ नि उहाँले लत्याएर त्यस्तो किसिमको कुरा गर्नुहुन्छ भनेपछि उहाँ त नि मलाई लाग्छ उहाँ आफै पनि यो सरकारमा बस्न चाहना गरिराख्नु भएको छैन, बाध्यताले उहाँलाई समातेर काङ्ग्रेसले नि अगाडि राखेर आफ्नो दुनो सोझ्याइरहेको छ। कहिले चाहिँ घैँटामा घाम लाग्ला एमालेलाई र यो नि आफै उहाँले नि ल दिने भए हामीलाई चाहिँ नि समर्थन दिएर हाम्रो खालको चाहिँ नि वातावरण चलाउन दिनुहोस्, होइन भनेदेखि तपाईँहरू चलाउनुहोस् अथवा चाहिँ नि जसले सक्छ चलाउनुहोस् भनेर छोडेर हिँड्नुपर्ने हो। यो सरकार कसरी चलिरहेछ म त्यसैमा चाहिँ नि आश्चर्य मानिरहेको छु। किनभने सङ्ख्यागत यो त टेक्निकली सङ्ख्याले चाहिँ नि जुन कागजमा लेखेको यति सङ्ख्याले चाहिँ नि पुगेकोले मात्रै हो, नत्र भनेदेखि व्यावहारिक सैद्धान्तिक हिसाबले यो सरकार चलेकै छैन।
बाहिर यता कता राजनीतिक वृत्तमा यो सरकार धेरै टिक्दैन भनेर पनि चर्चा सुनिन्छ। यहाँलाई कस्तो लाग्छ? यहाँको विश्लेषण के छ? हामी बाहिरबाट हेर्दा त दुई तिहाई देखिन्छ।
अब यहाँले भन्नुभएको यो सरकार निर्माणकै प्रक्रियामा जुन थियो हरेक चिजलाई देख्दाखेरि मलाई त यतिसम्म पनि आउँछ जस्तो लागेको थिएन। मैले कति ठाउँमा इन्टरभ्यूमा भनेको पनि थिएँ 2-3 महिनाभन्दा बढी चल्दैन, तर यो यहाँसम्म जुन आइसक्यो अब यो चाहिँ नि विभिन्न अन्तर्राष्ट्रिय जुन राजनीति अहिले छ त्यो अन्तर्राष्ट्रिय राजनीतिहरूको पनि एक किसिमको बाछिटाले गर्दाखेरि यो सब हामी चाहिँ नि यहाँ यो सङ्लिन नसकेको र हाम्रो यो चाहिँ धकेलिँदै गएको यो चाहिँ नि अब त्यो अन्तर्राष्ट्रिय राजनीति पनि त्यो सङ्लिँदै आइरहेको छ र त्यसले पनि एउटा कोर्स लिँदै आइरहेको छ। त्यो कोर्स लिइसकेपछि जब अन्तर्राष्ट्रिय राजनीति आफ्नो मूल कोर्समा अगाडि बढिसक्छ त्यसको चाहिँ नि छनक अब आइरहेछ, त्यो चाहिँ नि देखिरहेछ। भर्खरै भारतको चाहिँ प्रधानमन्त्रीको भिजिट अमेरिका भएको छ भनेपछि नि यो एक एउटा सकारात्मक कुरो हो। उहाँ पनि नयाँ प्रधान राष्ट्रपति भइसकेको अमेरिकामा र उहाँ पनि नि यो दुवैजनाको अहिले जुन भेटघाट छ र यो ब्रिक्सको सम्मेलन पनि सम्पन्न भएर जुन किसिमको एउटा वातावरण बनेको छ, यी सबै चिजको अब एउटा जुन म्याचुरिटी पुगेको छ त्यसले गर्दा मलाई लाग्छ यो निकट भविष्यमै यसरी चाहिँ नि डेडलक भएर यो देश बस्न सक्दैन, राज्य चल्न सक्दैन। त्यसले गर्दा मलाई लाग्छ तपाईँ कुनै पनि दिन 2-3 हप्तामा मलाई लाग्छ तपाईँ चाहिँ नि रातारात यो सरकार चाहिँ नि आज चाहिँ नि विघटन भयो भन्ने तपाईँ खबर सुन्न सक्नुहुन्छ। यो अपरझट हुन्छ, नत्र भनेदेखि मानिसहरूले नि यो 2/3 उहाँहरूले साँच्ची नै डेलिभरी दिन सक्ने कुनै पनि चिज रोक्ने ठाउँ नै छैन, अवस्थै छैन।
हजुर,
कसैले नि फिर्ता अब काङ्ग्रेसको त्यत्रो छ, उहाँको त्यत्रो छ, दुईजना मिलेपछि 2/3 छ भनेपछि नि उहाँले शङ्का के को छ? काममा अगाडि बढे हुन्थ्यो नि, काममा अगाडि नबढ्ने र यसरी चाहिँ नि डेडलकमा राष्ट्रलाई राख्ने भनेपछि नि यो सङ्केत राम्रो छैन। उहाँहरूको यही सब कारणले पनि नि यो सरकार लामो टिक्दैन कि भन्ने मानिसमा यो चर्चाको विषय छ, आशंका छ।
के कतै बाह्य शक्तिको संयोजनमा यो सरकार बनेको थियो र?
होइन, संयोजन हेर्नुहोस्, यो बाह्य शक्ति र आन्तरिक शक्ति जुन भन्छ नि, बाह्य शक्ति जहिले पनि यहाँ चाहिँ नि यो सरकार कोही कहिले चाहिँ चाइनाले बनाइदियो भन्ने, कहिले इन्डियाले बनाइदियो भन्ने, कहिले अमेरिकाले बनाइदियो भन्ने, कहिले युरोपले बनाइदियो भन्ने जुन छ नि, यस्ता किसिमको चाहिँ नि गफ चिया गफ हुने गर्छ यस्ता भन्ने चाहिँ नि। र यसरी गर्नु भनेको नि यसमा चाहिँ नि यसलाई हामीले गम्भीरतापूर्वक लिनुहुन्न।
हजुर,
त्यो चाहिँ त्यो प्रभाव चाहिँ नि आज पनि छ, भोलि पनि रहनेछ, पहिला पनि थियो। त्यसले गर्दा नि अन्तर्राष्ट्रिय राजनीतिमा त हामी त यो सारा संसार ग्लोबल भिलेज भन्छ भनेपछि यसै भित्रका एउटा छैन हामी राष्ट्र छौँ भनेपछि त्यसको प्रभाव त परिरहेकै हुन्छ, तर जहिले पनि पर्छ।
जहिले पनि पर्छ।
तर यो सरकार बन्ने भत्किने भनेको विशुद्ध हाम्रो चाहिँ आन्तरिक गणितीय चक्रले हो। त्यो गणितीय चक्र भनेको त्यही दल सबको दलीय अहिले व्यवस्थामा त दलैले गर्ने हो भनेपछि यो दलहरूकै व्यवहार र दलहरूकै कारणले हो। भनेपछि यो दल तपाईँले जुन भन्नुभयो कहीँ बाहिर भनेपछि यी दलभित्रै चलखेल भएर र यी दलहरूकै चाहिँ नि राष्ट्रको हकभन्दा पनि व्यक्तिगत र आफ्नो चाहिँ नि दलको हक हितले गर्दाखेरि राष्ट्र स्वार्थभन्दा बाहिर कतै यसो लस्केर केही चाहिँ नि स्टेप चलिदियो भनेदेखि यस्ता परिवर्तन चाहिँ नि भएको देखिन्छ। त्यसले गर्दा यसमा जुन अहिले आक्षेप लाउने गरिएको छ त्यो अमेरिकाले बनाइदियो, ए बाबा अमेरिकालाई यहाँ चाहिँ नि के को चाहिँ त्यस्तो त्यो चासो या अमेरिकालाई सहयोग दिए त अब चाहिँ अब युएसएडको जुन किसिमको सब संसारभरि आफ्नो त्यो एड हटाई त्यो फिर्ता गरिरहेको छ, कर्मचारीहरू निकालिरहेको छ। अब तपाईँ अब आफ्नो खल्ती हेर्नुहोस्, अब सम्हाल्नुहोस् न। उसले चाहिँ अहिलेसम्म त सहयोगै गरिरहेको थियो भनेपछि नि त्यो तपाईँ उसले बनाउने भए अथवा केही गर्ने भए त उसले अझ पनि नि केही गर्थ्यो नि त्यो सरकारलाई, किन यसरी चाहिँ नि त्यसले चाहिँ फिर्ता लिन्थ्यो। त्यसले गर्दा यो सब बिल्कुल यो बाहिर भन्ने कुरो हो। मुख्य भनेको हामी आफ्नै कमी कमजोरी हो, हाम्रो आफ्नै हो। सरकार बन्ने र भत्किने भनेको नि त्यो हाम्रो आफ्नै कारणले हो।
अब अन्त्यतर्फ पनि जाउँ, हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्न चाहनुहुन्छ कि?
होइन, दर्शकलाई त म यही भन्छु र आम पब्लिकलाई मेरो यहाँ मार्फत यही चाहिँ अनुरोध के छ भनेदेखि संविधान सभा हुँदाखेरि दुई दुईचोटि संविधान सभा बन्यो, त्यस्तो ऐतिहासिक संविधान सभा जसको चाहिँ नि अहिलेसम्म पनि नि संसारमा चाहिँ यो हाम्रो जुन त्यो मेहनत भएको छ त्यसको प्रयोग अन्त पनि नि त्यो अन्तर्राष्ट्रिय शक्तिहरूले अन्त पनि नि यसलाई एउटा एकाडेमिक रूपमा चाहिँ प्रयोगमा चाहिँ नि ल्याइरहेको छ। तर हामी आफै त्यसको उपलब्धिलाई हामी देशको हकहितमा उपयोग गर्नलाई यसमा कमी कमजोरी जे छ त्यसलाई सच्याउँदै अगाडि बढ्नुको सट्टा हामी अहिले जुन डेडलक अवस्थामा राखेका छौँ यसको निकास आम जनता नै हो। त्यसले गर्दा आम जनतासँग मेरो एकदम अनुरोध छ, नयाँ शक्ति, नयाँ दलहरू जुन छन्, नयाँ व्यक्तिहरू जुन आइरहेको छ अगाडि, कम्तीमा त्यसलाई तपाईँहरू चान्स दिनुहोस् र यी पुरानाहरूलाई तपाईँहरू अब केही दिन हेरेर बस्नुहोस्। आउँदा नयाँ शक्तिहरू जसले केही गर्न खोजिरहेको छ तिनीहरूले कस्तो गर्छ तपाईँ हेरेर तपाईँ सरसल्लाह दिनुहोस्, साथ दिनुहोस्, देशलाई चाहिँ सबै मिलेर अगाडि बढाउनुहोस्। यो विचार मात्रै फरक हो दलको, नागरिक सबै यो देशको नागरिक नै हो, सबैले देशकै हकहित खोजेको हो। त्यसले गर्दा आउने जुन नयाँ दलहरू छन्, नयाँ नयाँ शक्तिहरू जुन छन् त्यसलाई चाहिँ तपाईँहरू साथ दिनुहोस्, यिनीहरूलाई चाहिँ अगाडि चाहिँ नि देशको चाहिँ मूल धारमा काम गर्नलाई नि मौका दिनुहोस्। यति नै मेरो आग्रह छ।
हस्त डाक्टर यादव, यहाँले हामीलाई समय दिनुभयो, विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ।
धन्यवाद। यहाँले पनि केही कुरो राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई बिदा दिनुहोस्। नमस्कार।